स्वागत छ मेरो युट्युब च्यानल दाइ गोर्खाली भ्लगमा। र पक्कै पनि योभन्दा अगाडिको भिडियो मैले अपलोड हेरिसक्नुभयो होला तपाईँहरूले, पोखराबाट गाउँसम्म आउँदाखेरिको भिडियो। अनि त्यसपछि भिडियो चाहिँ अब निरन्तर हुनेवाला छ। र आजको विशेष कार्यक्रम भनेको चाहिँ यहाँ हाम्रो दाइ र म चाहिँ भेडा, दसैँको लागि भेडा लिन जाँदैछौँ। भेडा चाहिँ लिन जाने गाउँ चाहिँ अर्कै गाउँ हो, अलिकता टाढो छ।
भेडा साँड भन्न, भेडा भन्नाले त माउ बुझ्छ, साँड भन्नु।
भेडा साँड, भेडा माउ होइन साँड है साथीहरू। अनि सो हामी चाहिँ त्यहाँ भेडा त हिँड्दैन नि त, त्यही कारणले बाइकमा लिएर आउनुपर्ने हुन्छ। सो हामी दाइ र म चाहिँ जाँदैछौँ। भेडा लिन जाने ठाउँको गाउँको नाम कुन रे दाइ?
चिलाउने, चिलाउने।
चिलाउने गाउँ। सो दाइ र म चाहिँ अब भेडा लिनलाई हिँडिसक्यौँ। अफरोड बाटो छ, आउँदाखेरि झ्याउ हुन्छ क्या है। अफरोडको बाटोमा भेडाको साँड लिन जान लाग्यो। सो साथीहरू हामी चाहिँ यहाँ चिलाउने भन्ने गाउँमा आइपुग्यौँ। सो यहाँनिर चाहिँ दुईवटा भेडाको साँड भनिराखेको रहेछ भाइहरूले। र भेडाको साँड कस्तो छ त्यो पनि देखाउने छु। यहाँ बाटो चाहिँ अलिकति चिप्लो चिप्लो खालको रहेछ। अनि कुन चाहिँ घर हो दाइ? यो घर हो रे। कुकुरले हेर्दैछ त यार, टोक्छ क्या हो? टोक्दैन? के छ त्यसको नाम? के हो त्यसको नाम? ए नाम चाहिँदैन। काले काले भने हुन्छ। च्यो च्यो आइज, च्यो च्यो आइज आइज आइज, ऊ ऊ जा बोलायो तँलाई जा। ओ my God, यहाँ डरै लाग्ने कि कुकुर देखेर। सो भेडाको साँड कस्तो रहेछ हेर्नु त।
तपाईँकोमा मोलतोल गरौँ अनि तल गएर त्यो लिएर आउँछु, अनि फेरि अर्को ट्रिपमा फेरि तपाईँ लिएर जाने कि।
अर्को टिपमा
दुइटा त मिल्दैन नि त, बाइकमा लाने हो।
ए बाइकमा लाने हो। तल गएर आयो भइहाल्छ नि त। अगाडि तल गएर आउनु अगाडि गइसकेर।
तल गएर आउने भेडा हेरौँ न।
भेडा के हेर्ने ले?
त्यो हामीले भनेको छ होला नि, त्यही राख्यो नि।
कहाँ आउने लम्बु त्यो म चोकेलीले भनेको थियो घ्यातुक लाने रे टिका दिनमै ल
कति धार्नी जतिको छ?
पुग्छ होला 10 धार्नी।
10 धार्नी भए त एउटै झ्याप्पै लान्थ्यो नि हामीले नपाएर।
अनि साँच्ची नै कति धार्नी जतिको छ?
9 धार्नी त बलियो छ।
तपाईँले मलाई चिने छैन होला है? मलाई
तपाईँलाई मैले चिनेको छैन, देखे त अहिले हो, भेटे त अहिले हो। बस्नु।
उसकै के अरे मेरै मामाको ठुलो ज्वाइँ हो के, निसाको बुढा।
ए आ
अस्ति आएको थियो नि उमादुर मामा क्या, उसको ठुलो छोरीको।
यहाँ ठुल्साराको कुमारको भान्जा हो क्या म, हापुको छोरा।
ए हापुको छोरा हो तिमी? ए
हापु त फेरि मेरो कान्छेमा हो नि त, मेरो साखै कान्छा बाउको छोरा हो।
कान्छामा बस्नु त, चिया खाऊ,
भयो चिया नखाने?
चिया खाऊ नि त।
चिया नि कहाँ रक्सी त खाँदै खाँदैन हामी, यस्तो बाहुन जस्तै हामी त।
भयो भयो, भर्खरै खाएर हो ठुलो छोरामा।
ल ल उसो तल गएर आउनु,
तल गएर आउनु त झन्।
तल गएर आउनु त, घरै हुनुहुन्छ नि तपाईँ?
तल गएर। ए म कता जानु हो, घरमै हो म त।
लिपोत हुँदै रहेछ।
हामी चाहिँ यहाँ भेडा साँड लिन आएको त अब के भयो भनेदेखि रोड चाहिँ एकदम माथि, अनि त्यसपछि भेडा साँड भेडा भएको घर चाहिँ एकदम तल रहेछ कि, तल रहेछ। सो यहाँ चाहिँ बाइक गाडीहरूको रोड नै नरहेछ। अनि हामी चाहिँ हिँडेर अनि त्यहाँ माथिसम्म लान चाहिँ कसरी लाने भन्ने कुरो भइरहेछ, अलिकति टेन्सन हुन्छ। हेर हुन त यहाँ हाम्रो लाउरे दाइ छकेर छ नि त, लाउरे दाइले झ्याप्प बोक्छु भन्दाखेरि बोक्नु त ऊ झोला सोला लिएर आएछ।
त्यो त बाहिरले हो बोक्नु त।
हेर कसरी बोक्छ पुरै सब यो सबै चिलाउने काम है दाइ।
हो,
आमामा तलसम्म त। सो म यही गाउँमा हुन त म यस्तो यो गाउँमा यो मेरो मामा गाउँ नजिक हो। म मामा गाउँमा चाहिँ पहिला सानोमा बसेको बस्न त, तर यो टोलतिर चाहिँ आएको थिएन पहिला, थाहै थिएन मलाई। सो आज मौका जुर्यो समयले,
चिप्लो छ है, चिप्लो।
मौका जुर्यो।
आज यो गाउँमा पनि आउने मौका पाएँ।
अलिक साइड साइडमा ठिकै यस्तोमै
चिप्लो हुन्छ। सो दाइले चाहिँ मलाई गाइड गर्दै हुनुहुन्छ, चिप्लो हुन्छ है यो बाटो भनेर। सो ओ my God, कसरी लाने त? तल पो रहेछ त। ओइ नभन्दा यार चिप्लिँदो रहेछ। आमामा। भेडा चाहिँ लिन आएको चाहिँ यहाँ ठ्याक्कै हाम्रो
छोराहरूको धनी रहेछ, छोरै छोरा
छ्यामाको घरै परेछ। ल ठ्याक्कै हाम्रो छ्यामाको घर। अब भेडा चाहिँ हेर्नु पऱ्यो यहाँ कस्तो छ। हेरी यहीँ होला नि छ्यामा।
अँ त्यही भित्र।
कलर भन्ने रहेछ नि त भेडा।
सो भेडा चाहिँ हेरी यहाँनिर छ, कुन चाहिँ हो त्यो थाहा छैन। ए वा, आज यसपालि दसैँमा चाहिँ बाबु कुन चाहिँ भेडा मिठो हुन्छ बाबु तिमीलाई थाहा छ?
पहिला चल्ने
ए तिमी पनि यही घरको छोरा हो? हो। ओए गयो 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 गयो।
यता यता यता। यो ठुलो माग्दै थियो पछि
यहीसँग हो।
होइन नि, योसँग त अर्को छ नि।
यही हो छ्यामा?
अँ
ए नभाग्दो रहेछ त, नभाग्दो रहेछ त।
त्यो सानो चाहिँ थियो नि, उसलाई हामीले त्यो
यो त हान्न आउँछ नि फेरि।
हान्छ नि।
छट।
क्यामेरा मोबाइलै फुटाइदिनु फेरि।
अँ ल त ल्याइदिएपछि अर्को निकाल्दै।
सो यो भेडा चाहिँ
यो माथि त अर्को हो नि, योभन्दा त्योभन्दा सानो पो।
यो उन काटे भएको
नचल्ने, यो फेरि माथि माथि चढ्न आएको हेर्नु।
यो त खराब छ भने यस्तै हो, मान्छे माथि आँग्ला मार्ने खराब छ, लुगा सफा बिगार्छ।
ओइ यो सानो छोरा छ्यामा? सानो छोरा?
अँ सानो छ।
ए अनि यो चाहिँ ठुलो
ठुलो त छ, अर्कै ठुलो
कतिवटा अरे छ्यामा?
साइज साइजको छ, दर्जन पुगी खाने।
अनि कस्तो ऊ पनि हो छोरी त?
अँ छैन, छोरा छोरा चारवटा।
ए छोरै छोरा धनी पो रहेछ त तपाईँ त। बुहारी धेरै बुहारी आउँछ अब।
क्या धनी हो नि।
यो सेतो अलि मोटो छ।
अलि उता नि हो क्या यो।
सो गाइज यो चाहिँ चिलाउने गाउँ। चिलाउने गाउँमा चाहिँ टक्क लगाएर हाम्रो मामा गाउँको छ्यामा चाहिँ यहाँ चाहिँ बिहा गरेर आइपुग्नु भएको टक्क। अनि ठ्याक्कै यहाँ चाहिँ उहाँहरूले चाहिँ भेडा पाल्नु हुँदो रहेछ। अनि यहाँ दसैँमा चाहिँ यसपालि भेडा खाने उद्देश्यले चाहिँ टक्क आएको। यी चिलाउने गाउँको यो वरिपरि सबै वन जङ्गल। ल हेर्नुहोस् यस्तो दामी सबै जङ्गलै जङ्गल। ल हेर्नुहोस् रोड त माथिको आयो कहाँ। अब यो भेडालाई चाहिँ कसरी लाने भन्ने कुरो भयो। सो ऊ बच्चा पनि भएको रहेछ
आज आएर के अरे राजमाया बाउले मलतल गरेर राख्यो, फेरि हिजो गोठमा जाने र उनीहरू पसल आएको।
त। कान्छी कि साइली रे?
साइली साइली
साइली।
हजुर
अनि कान्छी कता पुग्यो अरे?
तापु
ए
बिर्स्यो है अचेलको त, पहिला पहिला सँगै।
अँ पहिला पहिला सँगै। तपाईँ त सानै हो नि मभन्दा।
अँ सानो, धेरै सानो नि, सँगै जे नि हामी सानो सानो त हुन्थ्यो नि त।
अँ सो हाम्रो उहाँ चाहिँ छ्यामा हुनुहुन्छ। अनि हामी हुन त मभन्दा अलिकति सानो भए पनि हामी सँगसँगै हुर्क्या नि छ्यामा, सँगसँगै हुर्केको।
अँ अँ सँगै। लौरे सोल्टी
होइन लाउरे भनेर भएन,
तपाईँ छोरा छ नाना पनि
हान्न लाग्यो त यार। ओइ ओइ उफ्रिनु पर्छ क्या हामी। ओइ
18 त अलिक भएन होला। अब तपाईँहरूको गाउँभन्दा बाहिर दुई के अरे 2000 रुपियाँ धानी भने होइन?
नयाँ ठाउँबाट पुरानो ठाउँमा जाँदा नयाँ ठाउँ छोड्दैन नि त
हिँड। अँ ओ यता
छिन्नु त छिन्दैन,
उनीहरूले।
छिन्दैन, हिँड।
सुन्दैन
ल अब पैसा पाइहाल्यो, छिने नछिने के भएर होइन छ्यामा?
आफूले अब यहाँबाट आउनु के भएर टेन्सन उम्केर आयो के भएर
कद छोटो छ के, लामो छैन कि यसको।
ल हिँड हिँड।
हुन्छ क्या।
ल छ्यामा ल गएको
ल ल भएर जाउँला मान्ने झन् लामो गरेर त तुर्निङ्ग हुन्छ नि त।
बरु बोक्नै पर्छ क्या।
ल भनेको सिङमा तान्नु बेला बेलामा।
कहाँ हिँड्दै हिँड्दैन झन् त्यसो त।
सो भेडा चाहिँ हिँड हिँड।
घाँस होइन हौ,
घाँस देखाउनु त, खै घाँस देखाउनु त। फेरि यो जात त फेरि बाटो लगाएपछि लाए लाए हुन्छ क्या।
यसरी दबाउने हो नि त, अनि त भैँसी त अझै दबा
ए भेडा चाहिँ हिँड्दै नहिँड्ने भएर चाहिँ बोक्नै पर्ने भयो, त्यही कारणले चाहिँ हाम्रो दाइले बोक्नु भएको छ। अब यस्तो नि त बाटो तलसम्म छैन, त्यही कारणले चाहिँ एकछिन बोक्नै पर्ने भयो। हिँड्दै नहिँड्ने बाख्राहरू भएको भएदेखि चाहिँ हिँड्थ्यो, यसलाई चाहिँ बोक्नै पर्ने भयो।
ल अब दसैँ मनाउन आइरहेछ भेडासाँडो बोकेर मेरो भाइ शिव गुरुङ।
सबैले सुरेश गुरुङ भनेर चिनिन्छ, सुरज गुरुङ।
सुरज गुरुङ। यसपालि दसैँमा चाहिँ भेडाको मासु खाने भनेर बोक्न लागेको है, एकदम गाह्रो रहेछ, भेडा हिँड्दै नहिँदो रहेछ होइन, अनि त्यही भएर बोक्नै पर्ने बाध्यता भयो। सो गाइज, तर यो भेडा ल्याउने ठाउँ पनि एकदम तल रहेछ कि, त्यही भएर अलिक गाह्रो भयो। यो चाहिँ हाम्रो दसैँमा चाहिँ के हुन्छ भनेदेखि हाम्रो गुरुङहरूको चाहिँ मा चाहिँ हिजो पितृलाई खाना दियो होइन, के भन्छ यसलाई? यसलाई
यहाँ पितृलाई खाना दिएको हिजो बेलुका।
त्यो देखा त।
यो यसरी दिन्छ कि
पितृलाई चाहिँ खाना हाम्रो चाहिँ कस्तो भने यो पितृलाई खाना किन दिएको भन्दाखेरि, किन दिएको भन् त, एक्सप्लेन गर्दा।
खाना किन दिएको भने दसैँको बेलामा उसको भाग छुट्याएर यसरी पितृलाई पूजा गरेर खाना दिन्छ के।
पितृलाई पूजा गरेर यसरी खाना दिन्छ। जस्तै पितृ अब जति पनि अब मरेको मान्छेहरू हुन्छ होइन, उहाँहरूको नाममा, उहाँहरूको सम्झनामा होइन, सम्झनामा चाहिँ यसरी खाना दिएको।
उनीहरूले दसैँ बेलुका उनीहरू सम्झनामा दिएको के हामीले यो खाना।
यो तिनवटा हो।
अष्टमी दिनको बेलुका।
अष्टमी दिनको बेलुका चाहिँ
अनि यहीँ बनाउँछ यो रोटी पनि। अन्त तलको चुल्हामा बनाउनु हुन्न हाम्रो चाहिँ,
अनि अन्त बनाउनु मिल्दैन, तलको चुल्हामा बनाउनु हुँदैन होइन। अनि त्यसपछि
मासु लटपट हुन्छ भनेर के मासु चाहिँ दिन्न हाम्रो, भैँसी कुखुरा केही पनि चल्दैन नि त। त्यही भएर अब यो यिनीहरूलाई चाहिँ उठाउने होइन, यो हामीले खाने हो, खानु मिल्ने अब खान नमिल्ने चाहिँ अब
यो हामीले खान मिल्छ। अनि त्यसपछि
बिहा गरेको छोरीले मात्रै हो यो, फेरि बिहा नगरेको छोरीले छोराले खानु मिल्दैन। यो उठाउने पनि बिहा गरेकै छोरीले हो। अनि यहाँ यो पूजा गर्ने चाहिँ फेरि घरको बाबाले छोराले, अनि फेरि यो रोटीहरू यो खानाहरू पकाउने फेरि छोरीले, बुहारीले।
पूजा गर्ने चाहिँ अनि छोरीले,
बिहा नगरेको छोरी र बुहारीले मात्रै, बिहा गरेकोले चाहिँ के गर्नु मिल्दैन, बिहा गरेकोले चाहिँ यही मात्रै उठाउने हो क्या, उठाउने मात्रै, फेरि उनीहरूले मिल्दैन यो खाना नि
ए उठाउने मात्रै काम गर्ने भयो। ए बिहा नगरेको छोरीले चाहिँ उठाउनु हुँदैन। ए ए
यो खाना नि मिल्दैन, फेरि उनीहरूले खाना नि मिल्दैन क्या, हामीले हो खाने के।
ए
यो हो यी भात दाल तरकारी जाँड यी छ के हाम्रो रक्सी चाहिँ त्यो जाँडमै हुन्छ।
रक्सी।
अब यिनीहरू यस्तो गरिसकेपछि यसरी उठाउने, यसरी उठाएको
अनि त्यसपछि आज चाहिँ के गर्ने? ए अब यो
यो चाहिँ हामीले खोलामा लगेर राख्नुपर्छ कि खानाहरू।
चाहिँ खोलामा लगेर सेलाउने भन्छ। यो कुन चाहिँ सेलाउने खोलामा लगेर? यो पातहरू, नखाने चिजहरू चाहिँ खोलामा लगेर सेलाउनु।
यो नखाने उसहरू के चिजहरू यिनीहरू चाहिँ सबै यसरी। यो चाहिँ हामी बिहा गरेको छोरीहरूले मात्रै झिक्ने हो यो।
अनि त्यसपछि आजको काम चाहिँ के हुन्छ?
अब यहाँ लिपपोत गरेर अनि धुप हालिदिने।
यो धुप हाल्ने। अनि त्यसलाई के भन्छ? यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई जानकारी गर्ने कोसिस गरेँ होइन,
बुहारीहरू अर्को जातको आयो भने नि यहाँ आउनु पाउँदैन, गुरुङको जातको आयो मात्रै हो, उसले खेमा राख्नु पायो,
आउनु पाउँदैन होइन। जस्तै अब यो घरमा अब अरू जातको बुहारी भयो भने यो उठाउने काम उठाउनु पाउँदैन,
उठाउनु पाउँदैन होइन, छुनु पाउँदैन।
यहाँ माथि आउनै पाउँदैन, यो वरिपरि आउनै पाउँदैन, यो लिप्ने काम सट्ट
हामी फेरि छोरीहरू नि अर्को जातसँग गयो भने यहाँ छुनु पाउन्न नि,
पाउँदैन है।
आउनै पाउन्न।
ए भनेपछि म चाहिँ सही, तैँले चाहिँ सही ऊ बिहा गरेछस् त्यसो भए, सही जातको आफ्नै जातको मान्छेसँग बिहा गरेर चाहिँ यतिको चाहिँ गर्न पाइयो।
सही त सबै सही छैन को कुन छोरीले गरे र। अब यो चाहिँ पितृहरू बस्ने ठाउँ हो के, हो सफा गरिदिने।
पितृ बस्ने ठाउँ, पितृको स्थान।
यसरी उठाइसकेपछि उनीहरूले खाइसक्यो नि त, यो हामीले दिइसकेपछि उनीहरूले चाहिँ खाइसक्यो भन्ने अर्थमा के।
खाइसक्यो भन्ने बुझिन्छ।
अब चाहिँ यहाँ यस्तो गरेर अब उनीहरूको सम्झनामा उनीहरूको नाममा धुप दिने।
अब चाहिँ
त्यो धुप चाहिँ फेरि माछाको,
अलिक यो धुप चाहिँ के को धुप हो?
माछाबाट दिन्छ क्या।
ए माछाबाट दिन्छ। किन यो माछाबाट दिन्छ?
हिजो बेलुका नि अब पितृ राखिसकेपछि यसरी नै माछाबाट धुप दिन्छ। आफ्नो सन्तानहरूको रक्षा क्षमा गर्नु है, देश विदेश जहाँ भए पनि उनीहरूको गर्नु, आशीर्वाद दिनुहोस् भनेर यसरी दिएर छोडिदिने हो।
बस सिधै होइन। अब यो चाहिँ खाने
मैले त थाल ल्याउनै बिर्सेछ कि, यहीँ हालेर लानुपर्छ क्या।
हाल्न यहाँ टन्न छ मजाले। यो मकै सुकिसकेको छ, यसरी चाङ पनि लगाएको छ।
ऊ यहाँ तल नि
अनि यो सबै देखाउने कोसिस। बाफरे, ल यो चाहिँ हाम्रो चाहिँ यो माथिको चाहिँ ऊ हो मकै राख्ने ठाउँ।
यस्तो मजाको छ। यी भकारी, ल हेर्नुहोस्, भकारी धान। ल हेर्नुहोस्, मान्छेहरूले अब पुरा बोराका बोरा किनेर खान्छ। ल हेर्नुहोस्, हाम्रो यहाँ धान कति छ। यो चाहिँ भकारी यहाँ पनि छ, दुई भकारी रहेछ। धान त कति हो कति हो। ल डोकोहरू चट्ट लाएर यो हाम्रो गाउँमा चाहिँ यसलाई चाहिँ भन्छ भकारी। यहाँ चाहिँ के छ, कोदो रहेछ। ल यहाँ चाहिँ कोदो चाहिँ आधी भइसकेको छ, आधी। यो चाहिँ भन्छ माथिल्लो तला धन्सार भन्छ। सो साथीहरू, अहिलेसम्म यो जति पनि भिडियो हेर्नुभयो, यो चाहिँ यो हाम्रो चाहिँ दसैँमा चाहिँ अब जस्तै अब म गाउँमा आएको थिएँ र गाउँमा चाहिँ अब हाम्रो अब गुरुङहरूको यताउति अब होइन के के छ कसो छ, अब यो हाम्रो रीतिरिवाज सबै यो मैले समेट्ने प्रयास गरेँ होइन। अनि यो जुन भिडियो चाहिँ अब कस्तो छ भनेदेखि निरन्तर आउनेछ र निरन्तर आउनेछ। जे जति अहिलेसम्म मैले समेट्ने कोसिस गरेँ, समेट्ने प्रयास गरेँ, तपाईँहरूले माया गरेर हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब फेरि पनि भिडियो चाहिँ कन्टिन्युज आउनेछ, हेर्दै जानु होला तपाईँहरूले होइन।